हामी हुने कुराभन्दा नहुने कुरालाई ज्यादा हामी फोकसिङ गर्छौँ, किनकि यो देशका प्रधानमन्त्री नै आवाज हेर्दैछु म। रविन्द्र अधिकारीको सपना पुरा गर्दै हुनुहुन्छ विद्या अधिकारीज्यू, तपाईँलाई बधाई छ। वाइट बडीमा अलिअलि बाँकी छ अझै पैसा, त्यो पनि पुरा गर्नुहोस्। दुई चारजना मान्छे काला पानी र लिपुलेक गएर हुन्छ कि बानेश्वरमा मोदीको पुतला जलाएर हुन्छ? अधिकारी आफैमा एउटा नेता हुनुहुन्छ, हामी उहाँलाई स्वर्गीय नेता मान्छौँ, उहाँलाई सम्मान गर्छौँ, तर यसको मतलब यो होइन कि उहाँले गरेका गलत कामको हामीले खुला समाजमा छोडेर उनलाई माफी दिन सक्दैनौँ। सर्वप्रथम त तपाईँ सबैलाई धन्यवाद छ। आज म यो फुटबल फ्यान नेपाल विकास साई हाम्रो बच्चादेखिको आइडल हुनुहुन्छ। हामी काठमाडौँ जस्तो ठाउँमा हुर्केका होइनौँ। तपाईँ धेरैले लाग्ला जुम्ला 2064 साल अगाडि जुम्लामा गाडी पनि थिएन। हामी 7 दिनभन्दा बढी हिँडेर सुर्खेतबाट जुम्ला पुग्नु पर्थ्यो। हामीले रेडियो देख्यौँ भने पछाडि ओहो यो नेपाल भन्ने देशमा जानुपर्छ, नेपाल भन्ने खाल्डोमा जानुपर्छ भन्ने हामी त्यति दूरदराजमा हुर्केका हौँ। विकट भन्दाखेरि विकट म मान्दिनँ त्यसलाई। विश्वका सबैभन्दा बढी जडीबुटी पाइने ठाउँ, खस आर्यको उद्गम स्थल, सिन्जाली राजाको इतिहासलाई लिने हो भने अहिलेको नेपालभन्दा ठुलो नेपाल स्थापना गरे राजाको दरबार, सभ्यताको प्रतीक नेपाली भाषाको उत्पत्ति भएको ठाउँ सिन्जामा हामी हुर्केका हौँ। हामी बच्चै थियौँ सायद यत्रै यत्रै। उहाँ भलिबलको सबैभन्दा राम्रो खेलाडी। त्यो सिजा भनेको हाम्रो 11वटा गाविस पर्छ। त्यो गाविसमा सम्भवतः अहिले अब पछिल्लो उहाँले राष्ट्रिय खेलाडी बन्नुभयो। विकास साई आयो भने पछाडि सबै खेलप्रेमीहरू हामी भलिबल खेल्ने। उहाँको यो एउटा छवि थियो, त्यो छवि हुँदाहुँदै पछि उहाँ नेपाल आर्मीमा भर्ना हुनुभयो। केही वर्ष नेपाल आर्मीमा काम गर्ने, नेपाल आर्मीको उहाँ धावक हुनुहुन्छ। तपाईँ राष्ट्रिय स्तरको एउटा मात्र नेपालको एकजना धावक हुनुहुन्छ कि नेपाल आर्मीबाट शान्ति सेनामा जाँदाखेरि विश्वका सबै आर्मीलाई पछि पार्दै पहिलो म्याराथनमा पहिलो फर्स्ट हुने एउटा धावक हुनुहुन्छ विकास साई। एक नाताले मेरो दाई हुनुहुन्छ। यस्तो दाई कि हामी करिब करिब हामीहरू 13 दिने भन्नुहुन्छ, त्यही सम्झिँदा हुन्छ हजुरहरूले। हामी एउटै गाउँ, एउटै थला र एउटै बाबुबाजेका सन्तान हौँ। र आज दाजुले एउटा अभियान ल्याउनु भयो फुटबल फ्यान नेपाल। सायद उहाँ खेलाडी भएर होला खेलाडीको समस्या बुझ्नुहुन्छ, तर म खेलाडीको समस्या त्यति धेरै बुझ्न सक्दिनँ जति उहाँले बुझ्नुहुन्छ, कारण किनकि म खेलाडी होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र स्पेसल राकेश योगी दाईलाई, उहाँले मलाई फेसबुकमा पनि कुराकानी गर्नुभएको थियो र मैले दाईसँग कुरा गरेका थिएँ। मैले सकिनँ त्यो कुरा अगाडि गर्न र दाईलाई सहयोग गर्न, आर्थिक सहयोग गर्न। मैले अरू अभियन्ताको जस्तो पैसा माग्दै हिँड्ने काम मैले कहिले पनि गरिनँ। आजसम्म तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ, किनकि म आफैमा व्यापारी हो। त्यो भएको हुनाले मैले यो काममा दाजुले गर्नुहुन्छ भनेपछि दाजुले निरन्तर सहयोग गर्दै आउनुभयो र आज पनि गर्नुभयो। दाजुलाई सर्वप्रथम त धन्यवाद छ। र फुटबलप्रति जुन आज एउटा लक्ष्य ल्याएर आउनु भएको छ, मैले बारम्बार भन्ने गरेको छु, we are the rational peoples. हामी सचेत नागरिक। सचेत नागरिकको अर्थ यो हुन्छ कि तपाईँ कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ त्यो क्षेत्रमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक स्वार्थ र राष्ट्रिय स्वार्थमा काम गर्नुहोस्। यदि हजुरहरू पत्रकार हुनुहुन्छ भने यो मुलुक मिचिरहँदाखेरि, आज मुलुकको सिमाना बगिरहँदाखेरि पनि केही पत्रकार साथीहरू मुलुकको सिमानाभन्दा पनि व्यक्तिगत झगडामा लागेका हुन्छ। त्यो तपाईँको कर्तव्य होइन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, पत्रकारको धर्म सिकाएर नबन्नु होला। म सञ्चार मन्त्री होइन अरूलाई धर्म सिकाउँदै हिँड्नलाई, तर एउटा कुरो खट्किन्छ। पाकिस्तान र भारतको युद्ध भयो भर्खरै हालसालै नरेन्द्र मोदीको दोस्रो कार्यकालको चुनाव हुँदै गर्दा त्यो चुनावमा के भयो भने भारतीय ती काङ्ग्रेस समर्थक मिडियाहरू, भारतीय काङ्ग्रेस आई समर्थक, आम आदमी पार्टी समर्थक या तपाईँको महागठबन्धन याना डिएनए समर्थकका जति पनि समर्थकका मिडियाहरू, चाहे बीजेपी होस्, चाहे आरएसएस होस्, चाहे तपाईँको आएर समाजवादी होस्, चाहे भारतका अरू कुनै सानै दलका ती समर्थक भएका समर्थकका मिडियाकर्मीहरू हुन्, सबै मिडियाहरू एउटा मात्र आवाज उठाउँथे कि भारत माता की जय। तर आज विडम्बना भन्नुपर्छ, मेरो मुलुक र हाम्रो मुलुकमा आज त्यो देखिँदैन। यतिखेर भारतले सिमाना मिचिरहँदाखेरि पत्रकारको धर्म कसैलाई तल फाल्ने कसैलाई माथि फाल्ने होइन। पत्रकारको धर्म एउटा मात्रै हो कि आजसम्म कोही पनि पत्रकारले उठाएको छैन, उठाउनु हो, तपाईँहरूमाथि पनि जवाफ हो। भारत र नेपालको सिमाना र यो सिमानाको समस्याको समाधान गर्ने भने म काला, तपाईँ दुई चारजना मान्छे काला पानी र लिपुलेक गएर हुन्छ कि बानेश्वरमा मोदीको पुतला जलाएर हुन्छ? तर कहीँ पनि तपाईँले कुरा न त एउटा बस पनि चलाउनु भएको छैन तपाईँहरूले।
किनभने भारत र नेपालको सिमानाको समस्या गर्ने जम्मा तीनवटा आइडिया छ। पहिलो आइडिया दुईवटा देशको बीचको प्रधानमन्त्रीको सहकार्य, दुईवटा देशका प्रधानमन्त्रीले छलफल चलाउनु पर्यो। दोस्रो कुरा दुईवटा देशका परराष्ट्र मन्त्रीहरूले र परराष्ट्र मन्त्री र परराष्ट्र सचिव स्तरीय वार्ता हुनु पर्यो। तेस्रो कुरा अन्तर्राष्ट्रिय अदालत जानु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा नेपालले के गर्न सक्छ भने भारतले जबरजस्ती आफ्नो नक्सामा नेपाली भूभागहरू ओगटेको छ, त्यो भूभाग ओगटेको हुनाले नेपालले रेमेडी क्लेम गर्न सक्छ, नेपालले क्षतिपूर्ति क्लेम गर्न सक्छ, नेपालले अन्तर्राष्ट्रिय अदालतमा गएर भारतलाई हराउन सक्छ। यति मात्र होइन, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हामी पनि हो र भारत पनि हो, र भारत नेपालभन्दा पछाडि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा लान सकिन्छ। तर यो गर्न सक्ने काम सिर्फ एकजना व्यक्तिले गर्न सक्छ, त्यो व्यक्ति हो यो देशको प्रधानमन्त्री। तर त्यो कुरा हामीले कहिले पनि बुझेनौँ। बरु एकजना मान्छे म खुकुरी देखाउँछ, म कालापानी जान्छु भन्छ, त्यसैलाई हाइलाइट बनायो। व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थमा एकपटक भोट दिनुहोस्। दुई चारजना मान्छे आउँछन्, दार्जिलिङ ल्याएर आउनु भन्छन्, सिक्किम पनि ल्याउँ भन्छन्। ए बाबा, यो सिक्किम र दार्जिलिङ ल्याउने विषयको समस्याको कुरा होइन। कुरा नेपाली भूभागभित्र बसेको त्यो कालापानी, नालापानी र अनि लिम्पिया धाराको कुरा हो यो। त्यति मात्र कहाँ छ, हाम्रो नेपालको 60,000 हेक्टरभन्दा बढी जमिनहरू मिचेको छ, त्यो कुरालाई उठान गर्ने हो। त्यो पनि तपाईँको रियलिस्टिक, मैले बारम्बार भन्ने कुरा गरेको छु, रियलिस्टिक र अनरियलिस्टिक गोलहरू हुन्छ। अनरियलिस्टिक गोलतिर हामी जानु हुँदैन। कुनै पनि लक्ष्य प्राप्तिका लागि तपाईँको लक्ष्य पुरा हुनेतिर जानुपर्छ। अलक्ष्य पुरा हुनेतिर गइयो भने एउटा सस्तो लोकप्रियता, उच्च महत्त्वाकांक्षी मात्रै हुन्छ। अहिले लिम्पियाधुरा, कालापानी र लिपुलेखको समस्या भनेको जम्मा तीनवटा कुराले गर्न सक्छ। नेपालका परराष्ट्र मन्त्री र परराष्ट्र विज्ञको एउटा टोली गठन गर्नुपर्छ। त्यति मात्र होइन, हामीसँग भएका अहिलेसम्मका नक्साहरू कहाँ छन् त? ती नक्सा र ती विज्ञहरूको डाटालाई ल्याएर एउटा मन्त्री परिषदको तपाईँको एउटा त परराष्ट्र विज्ञको एउटा टोली बनाएर भारतीय टोलीसँग वार्ता गराउनुपर्छ। यहाँ विज्ञप्ति निकाल्नुपर्छ प्रधानमन्त्रीले। त्यो तर परराष्ट्र मन्त्रीले विज्ञप्ति निकाल्नुभयो, तर नाम बिनाको विज्ञप्ति निकाल्नुभयो। विज्ञप्ति पनि निकाल्नुभयो, नेपालीमा निकाल्नुभयो। खै हामीले विरोध गर्यौँ? गरेनौँ। हामीले मोदी मुर्दाबाद भन्यो, पुतला जलायौँ मोदीको। ए बाबै, मोदीको म तपाईँको 100वटा होइन 1 लाख पुतला जलाइदिन्छु, तर मोदीलाई केही पनि फरक पर्दैन, किनकि यो नेपालको भूमि हो, यो भारतको भूमि होइन। यसको मतलब मैले मोदीलाई विरोध नगर्नु भने होइन, तर हाम्रो बाटो कतातिर जाँदैछ, हाम्रो समाज कतातिर जाँदैछ, हाम्रो सोच कतातिर जाँदैछ, हाम्रो कर्तव्य कतातिर जाँदैछ भन्ने मात्र कुरा मैले अगाडि उठाएको। हामी कर्तव्यविहीन नागरिक भएका छौँ। आज हामी कर्तव्यभन्दा बाहिर छौँ। हामी हुने कुराभन्दा नहुने कुरालाई ज्यादा हामी फोकसिङ गर्छौँ, किनकि यो देशका प्रधानमन्त्री नै हावा छ, हावा हुन् यो देशका प्रधानमन्त्री। अघि दाजुले भन्नुभयो ग्यासको पाइप बिछाउन कति लाग्छ भनेर, लु गरेर हेरौँ त, त्यत्तिकै हावातालमा चुनावमा भोट पाउनलाई गरिदिने हो। यस्ता यस्ता कुराहरूका पछाडि दौडिनुभन्दा सत्य कुरा यो कुरा मैले किन जोडेँ भने पत्रकारले एउटा त्यो धर्म निभाउनु भएन। तपाईँहरू मेरो विरुद्धमा नखनिनु होला यो भन्दाखेरि, तर तपाईँहरूले धर्म निभाउनु भएको छैन, बाँकी छ धर्म निभाउनु। हो यस्तै एकजना विकास साई जो खेलाडी हुनुहुन्थ्यो, उहाँले आफ्नो धर्म निभाउन खोज्दै हुनुहुन्छ, एउटा कर्तव्य निभाउन खोज्दै हुनुहुन्छ। र यो कुरा प्रसङ्ग जोडिरहँदाखेरि म बारम्बार तपाईँहरूलाई भन्छु, भ्रष्टाचार विरोधीको अभियन्ता भन्नुहुन्छ। एन्फाको इतिहास तपाईँलाई थाहा छ। हाम्रो राष्ट्रिय खेलाडी भरत खवास सर यहाँ हुनुहुन्छ, उहाँकै सहकर्मीहरू साथीहरू पनि नेपालका तपाईँको सरकारी पदहरू ओगट्ने काम जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म खेलाडी भोकभोकी बन्नुपर्छ। जसरी विकास साई दाई आज लन्डन गएर तपाईँको 10 वर्ष बस्नुभयो एउटा राष्ट्रिय खेलाडी भएर, भोलि यो देशमा तमाम खेलाडीको हालत यही हुन्छ। हामी के चाहन्छौँ भन्ने कुरा हो। हामी यो चाहन्छौँ एन्फा राखेपाको सचिव भनेको एउटा खेलाडी होस् न, खेल क्षेत्रको नलेजवान मान्छे होस्, एउटा वन मन्त्री हुनलाई तपाईँको फरेस्ट या रेन्जर होस्, त्यो क्षेत्रको मान्छे होस्, एउटा स्वास्थ्य मन्त्री हुनलाई डाक्टर होस्, एउटा कानुन मन्त्री हुनलाई कानुन पढेको मान्छे होस्, एउटा कृषि मन्त्री हुनलाई कृषि क्षेत्रमा राम्रो योगदान पुर्याएको मान्छे होस्। हाम्रो माग यही हो। यो भनिरहँदाखेरि एन्फाका भ्रष्टाचार, आज एन्फामा तपाईँको तमाम भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई हामीले बाहिर ल्याउन सकेका छैनौँ, हामी दुखी छौँ यसमा। तर तपाईँहरूमाथि म बाचा गर्छु, यो भ्रष्टाचार, एन्फाभित्रको भ्रष्टाचार र राजनीतिकरण हुन्छ, बडा गजबको राजनीतिकरण हुन्छ। तपाईँलाई एउटा इतिहास थाहा छ, हाम्रा पारस खड्का पूर्व कप्तान, नेपाली राष्ट्रिय क्रिकेटका एउटा हस्ती हुनुहुन्छ, एउटा नेपालको गहना हुनुहुन्छ। तर उहाँलाई एउटा कुरा थाहा छ तपाईँलाई, 2 वर्ष कि 3 वर्षसम्म तलब पनि दिएन अरे नेपाल सरकार। एकपटक आएको थियो मिडिया। यो कुरा यदि सत्य हो भने नेपालका खेलाडी कसरी बाँचेका छन् तपाईँलाई थाहा छ।
जो एउटा स्किम ल्याउनु भयो यसलाई धन्यवाद छ। तपाईँले एउटा नागरिकको कर्तव्य पुरा गर्न खोज्दै हुनुहुन्छ, यसमा धन्यवाद छ। र अर्को कुरा मैले आज कुरा गरेँ, सम्भवतः हामी अहिले एउटा यस्तो घडीमा छौँ कि एउटा दुखद घडीमा छौँ। के छ भने यो मुलुकका नागरिकहरू सुतेको अवस्थामा छौँ, सबै सुतेका छन्। लिपुलेख, कालापानी, लिम्पुवा धारा लगा 60 हेक्टरभन्दा बढी जमिन भारतले आज मात्र लग्या होइन, यो धेरै पहिलादेखि लिँदै आएको कुरा हो। तर अहिले त नक्सा नै सार्वजनिक गर्यो, यो त हदै पार भयो है भनेर उठौँ है नागरिक जाउँ है भन्दाखेरि नागरिक व्यक्तिगत काममा गएको छ। त्यो मुलुक बचेन भने हामी बच्दैनौँ भन्ने कुरा यहाँका नागरिकलाई कहिले सचेतना आउने? अनि अर्को पोखरामा चुनाव हुँदैछ, हेर्दैछु म, रविन्द्र अधिकारीको सपना पुरा गर्दै हुनुहुन्छ विद्या अधिकारीज्यू, तपाईँलाई बधाई छ। वाइट बडीमा अलिअलि बाँकी छ अझै पैसा, त्यो पनि पुरा गर्नुहोस्। रविन्द्र अधिकारी आफैमा एउटा नेता हुनुहुन्छ, हामी उहाँलाई स्वर्गीय नेता मान्छौँ, उहाँलाई सम्मान गर्छौँ, तर यसको मतलब यो होइन कि उहाँले गरेका गलत कामको हामीले खुला समाजमा छोडेर उनलाई माफी दिन सक्दैनौँ। वाइट बडीको काण्डमा तपाईँको त्यो काण्ड कहाँ पुग्यो आज हेर्नु होला। तर ती नागरिकलाई पनि मलाई अचम्म लाग्छ, चुनाव आयो भनेपछि बडा रमाइलो हुँदो रहेछ नेपालमा, चाडपर्व लाग्दो रहेछ। र्याली देख्छु, एउटा नेताले र्याली हाल्छ, आफ्नो फोटो हाल्छ, र्याली यति भयो आज हाम्रो मेरो प्रचारमा भने। त्यो एउटा र्याली प्रचारमा गर्नलाई मिनिमम 15 देखि 20 लाख खर्च हुन्छ। त्यो खर्च भोलि सांसद भइसके 6 करोड आउँछ नि, त्यहाँबाट उठाउने। अझै नागरिक सचेत छैन। पोखरा जस्तो ठाउँमा र्याली गरेर हिँड्छ। मैले आग्रह गरेँ, निर्वाचन आयोगले चुनाव प्रचार गर्ने हो, पार्टीले चुनाव प्रचार प्रसार गर्ने होइन, निर्वाचन आयोगले चुनाव गर्ने हो। रविन्द्र अधिकारी श्रीमती विद्या भट्टराईले, तपाईँको विद्या भट्टराई अधिकारी होला, उहाँले चुनाव प्रचार गर्ने होइन। आज कम्पिटिसन छ, तेरोमा मासु खाने कि यसकोमा बाइकमा पेट्रोलमा बाइकमा पेट्रोल हाल्ने कि तेरो गाडीमा तेल हाल्ने कि तेरो छोरालाई यहाँ जागिर लाउन कि आज पोखरामा कम्पिटिसन छ, गरा गरा कम्पिटिसन, केही फरक पर्दैन। जुन देश जुन दिन तपाईँको भविष्य बनाउने दिन आउँछ नि, जब तपाईँका छोराछोरी रुँदै आँसु पुज्दै अस्ट्रेलिया जानुपर्ने, अमेरिका जानुपर्ने, कुवेत जानुपर्ने, कतार जानुपर्ने जुन दिन आउँछ नि, त्यो दिन सम्झिन्छ। मैले एउटा आग्रह के गरेँ भने, कालो आए पनि यही हो, गोरो आए पनि यही हो, एकपटक नागरिक खडा हुनुहोस्, नो भोटिङमा खडा हुनुहोस्। यी दलका नेताहरूले काले आए पनि भ्रष्टाचारै गर्ने, गोरे आए पनि भ्रष्टाचारै गर्ने, सेते आए पनि त्यही गर्ने, खैरे आए पनि त्यो गर्ने। एकपटक पोखराका नागरिकले देशैभरि एउटा सन्देश दिनुहोस्, एकजना नागरिक पनि तपाईँको नो भोटिङको कन्सेप्टमा आन्दोलन सुरु गर्नुहोस्। त्यो आन्दोलनलाई सम्बोधन गर्न ज्ञानेन्द्र शाही पोखरा आउँछ। मलाई पोखरामा प्रतिबन्ध लगाएका छन्, तर ती प्रतिबन्ध लगाउनलाई कारवाही हुँदैन अहिलेसम्म, किनभने संविधान त सिर्फ अहिले सरकारका दुई चारजना मान्छेलाई मात्र आएको छ, आम नागरिकलाई संविधान छैन। त्यही भएर म आग्रह के गर्न चाहेँ भने, मुलुकको सीमा मिचिएको छ एउटा पीडा छ। रक्सी खायो, चुनावमा प्रचार गर्यो, अनि अर्को गर्यो, मजाले भज भतेर गर्यो, अझ पुग्दैन त्यतिले, राँगा पनि काट्दैछन् होला सायद, अझ त्यति मात्र पुग्दैन, 2-3 ट्रक रक्सी पनि मगाऊ, किनभने चुनावमा टन्नै खाना पाइन्छ, खाऊ, केही फरक पर्दैन। एउटा हुन्छ क्या, बार्खालाई के गरिन्छ थाहा छ, हलाल गर्दाखेरि घाँस ल्याइन्छ अरे क्या अगाडि, बिचरा बार्खा घाँस खान पाउँछु भनेर पछाडि लाग्छ, घर लगेर हलाल गरिन्छ, काटिन्छ त्यसलाई। हामी नागरिक बार्खा भएका छौँ, ठ्याक्कै खसी घाँस देखाउँछन् चुनावको बेला, स्वाट्टै गयो घाँस खान जाऊ, टाउको नै छिनिन्छ। यो अवस्थामा छौँ हामी। एकपटक नागरिक सचेत बनिदिनुहोस्। यी नेताहरूले लुटे, तपाईँहरूलाई मैले त्यतिकै हावातालमा भने होइन। अहिले यो देशको आर्थिक बजेट 15 खर्ब 32 अर्ब समथिङ समथिङ 97 करोडको हाराहारीमा छ। त्यसको रिकरेन्ट एक्सपेन्डिचर भन्छ, चालु खर्च। चालु खर्च भनेको 1 रुपैयाँ पनि देश विकास हुँदैन। चालु खर्च मात्रै 9 खर्ब 57 अर्ब छ। फाइनेन्सियल एन्ड स्टेटमेन्ट एक्सपेन्डिचर भन्छ, त्यो भनेको हामीले ऋण ल्याएको पैसाको ब्याज तिर्ने, त्यो पैसा मात्रै तपाईँको 2 खर्बको हाराहारीमा छ। 9-10 खर्ब र 2 खर्ब जोड्ने हो भने 11.5देखि 12.5 खर्ब रुपैयाँसम्म तपाईँको 12 खर्ब रुपैयाँसम्म एउटा पनि देश विकासमा जाँदैन। त्यो सबै यी छोटे राजा छन् नि, गाउँ गाउँमा हुर्केका छोटे राजा, त्यसका आसेपासे यी सरकारी कर्मचारी पाल्दै जान्छ। बचेको 3 खर्ब रुपैयाँले देश विकास गर भन्छौँ, तर त्यो 3 खर्ब मध्ये पनि अघिल्लो आर्थिक बजेटको कुरा हेर्ने हो भने जम्मा तपाईँको 22% विकास खर्च भएको छ।
भने 1 खर्ब 44 अर्ब मात्रै विकास खर्च भएको छ। असार महिनाको अन्तिममा आउँदाखेरि 2 खर्ब रुपैयाँ तपाईँको एक महिनामा सकिएको छ। अघिल्लो प्रत्येक महिनाको यदि हिसाब किताब हेर्ने हो भने एक महिनामा मात्रै एक दिनमा 1.5 खर्ब, 1.5 अर्ब एक दिनमा खर्च गर्ने यो सरकारले असारको महिना आउँदाका दिनमा 3 दिनमा 76 अर्ब खर्च गर्यो। हामी बोलेनौँ,